आजको मेरो काम चाहिँ यस्तो छ गाइज। यो मेसिन तपाईहरुले देखिरहनु भएको छ, यसले चाहिँ यो जुन फलाममा लागेको खियाहरू सर्लक्कै निकाल्ने काम गर्छ। सुरुमा टक्क यो मेसिन अन गर्ने पुरै, अनि अन गरिसकेपछि लाइन आउँछ क्या, यो यसको बत्तीहरू सबै बल्छ। अनि अब टक्क यो मेसिनलाई अन गरेपछि सरर यो माथितिर खोलिन्छ। अब चाहिँ काम सुरु हुन्छ क्या गाइज। यो हेर्दाखेरि यस्तो देखिन्छ म्याकडक्स, यो बक्सहरू ओभर गरौँ छ क्या। यो यसको समस्या भनेपछि चाहिँ ढाड जाने सम्भावना। यो काम चाहिँ एकदमै धेरै गरियो भने चाहिँ यसले चाँडै ढाडको बिरामी बनाउँछ। मेरो दुख्नु पनि थालिसकेको छ कि यो मैले धेरैचोटि त गरेको छैन, अहिलेसम्म लगभग त्यही 5-6 चोटि भयो कि। कन्टिन्यू चाहिँ आउनु त आउँदैन, तर यो आजकल चाहिँ अलिकति काम यसकै चाहिँ बिजी भएर होला यो कन्टिन्यू आइरहेको छ क्या। फेरि यो एक खालको मात्र हुँदैन नि त, यो खियो फाल्नेहरू धेरै टाइप्सको हुन्छ, कहिले कुन ल्याइदिन्छ कहिले कुन ल्याइदिन्छ। सबभन्दा गाह्रो चाहिँ यही हो क्या, फेरि अलिकति गाह्रो यो बोल्ट भन्ने चाहिँ हुँदो रहेछ। अनि यो चाहिँ यसको वेट भन्ने त एकदम हेभी हुन्छ। एकचोटिमा लगभग 5 देखि 6 बक्समा हान्नुपर्छ टक्क। यो 6 बक्समा लाउँदा त किक्रिया हुन्छ नि मान्छे त, एकछिन त पिलित्तै गइन्छ। यो फलामको खियो हटाउने मेन चाहिँ यो धुलो हो क्या, यो धुलोले हटाउँदो रहेछ। यो भुइँमा जति झर्छ त्यसलाई फेरि टिपेर सट्ट माथि लाउने हो क्या। म्याकडक्स मेन दबाई नै यही हो अरे यसको चाहिँ। यो ओभर महँगो पनि पर्छ भन्छ, भुइँमा झरेको सट्ट फेरि टिप्दै लाउने, त्यहीँ अटोमेटिक छानिहाल्छ। 6 बक्स हालेपछि यसलाई टक्क बन्द गरिदिने। फेरि बन्द गरेपछि यो घुमिरहेको हुन्छ नि त, यो मेसिन घुमिरहेको हुन्छ। ठ्याक्क आधी घन्टापछि आएर यसलाई रोक्ने, आधी घन्टापछि आएर फेरि टक्क हेर्नुपर्छ। अगाडिको कलर सुरुमा यस्तो थियो, अहिले पछाडि यस्तो भयो क्या। अब यसलाई टक्क फेरि यो बक्सहरूमा हाल्नुपर्छ क्या, एकचोटिमा चारवटामा मात्रै पस्छ नि त। अनि मिलाएर टक्क यो बिचको दुइटामा चाहिँ सट्ट लाउने, अनि यो दुइटामा अलिक कम हुन्छ, अनि सट्ट पालो पाली बोक्दै लाउने हो क्या। जस्तो जस्तो मान्छेले चाहिँ यो अलिकति गिदी नै हुन्छ क्या, गाह्रो हुन्छ भनौँ न। यो बोक्दै उचाल्दै राख्नुपर्छ, अनि कम त तनाव हुँदैन। यो ब्याक साइडको यो ढाडको यो हड्डी नै पुरा दुखिरहेको हुन्छ क्या। मैले त धेरैचोटि भइसकिसक्यो गरेको। सुरुमा गर्दा चाहिँ अब झ्याउ लाग्ने, अब अहिले चाहिँ अलिकति बानी पनि भयो होला। तर यो मेसिनमा सामान निकाल्दाखेरि एकदम डेन्जर पनि छ क्या। यो माथिको म्याकडक चुटेर झर्छ कि भन्ने हुन्छ नि त। यो माथिको टक्क यहाँ हेर्नु न, यो मात्र डोरीले थामेको छ, त्यही भएर चाहिँ यसलाई सट्ट गर्ने फास्टमा क्या एकदम। यतापट्टि त केही भएन, तर यो सामानहरू लाउँदा र निकाल्दा सावधान भएर निकाल्नुपर्ने हुन्छ टक्क। यो अघि मैले गर्दै गरेको अर्कै, यो फेरि अर्कै हो क्या। अब यो सकिसक्यो, लगभग लगभग सकिसकेपछि टक्क अब फेरि यसलाई सफा गर्नुपर्ने हुन्छ। यस्तो डेन्जर छ सफा गर्नुपर्ने पनि। यो माथि गएर ट्याक्क पानी पर्दाखेरि यहाँ माथि पानी जमिन्छ क्या, यो खटरा हो नि त कम्पनी पनि। अनि यो पानीलाई चाहिँ टक्क मैले माथि गएर फालिदिने, अनि यो यहाँ लागेको यो धुलोहरू सबै अहिले यो चाहिँ एकछिनमा टकटकाउनु पर्ने हुन्छ।